मसँग त धेरै धन सम्पत्ति छ भनेर कहिले पनि घमण्ड नगर्नुहोस् है साथी। आज हेर्नुहोस् त हाम्रो ती प्रशान्त तामाङ दाई।
आफ्नो फ्युचर कहाँ देख्नुहुन्छ, के देख्नुहुन्छ फ्युचर?
फ्युचर त मैले पहिला पनि देखेको थिइनँ, पहिला नदेखेर आज यस्तो भयो है। अब अहिले पनि म देख्दिनँ, अझै राम्रो हुँदै जाओस् भन्ने।
सान गोर्खालीको छोरो गायक नायक प्रशान्त तामाङ आज इन्डियामा ढल्नु भएको छ। यो सानो क्लिप छ, एकदम इमोसनल छ, हेर्नु होला। त्यसपछि म मेरो सानो कुरा राख्छु।
Oh, I hope I want you to sing with me, guys. Please.
Delhi,
Oh, they're all ready. तैयार हैं आप लोग? Come on. 1, 2, 3, 4. Gorkhali go! Gorkhe मेरो आई लाग्ने शत्रुको म गर्छु काम तमाम। इतिहास पल्टाइ हेर या पुर्खालाई सोध, जितेकै छौ संसारलाई। अरूको जस्तै दुःख छ हामीलाई।
यो क्लिप हेर्दाखेरि होइन एकदम इमोसनल भएँ म। म विगतमा पुगेँ क्या, म काभ्रेबाट हो, नेपालको काभ्रे भन्ने ठाउँबाट हो। विगतमा Prashant Tamang Indian Idol season 3 को विनर हुनुहुन्थ्यो। त्यो ताका हामीले एउटा समूह, एउटा अर्गनाइजेसनै बनाएर चाहिँ फन्ड कलेक्ट गरेर उहाँलाई भोट गर्थ्यौँ कि। त्यो कुराहरू सम्झेँ होइन, त्यो बेलाको उहाँको क्रेजहरू होइन, उहाँले नेपाललाई रिप्रेजेन्ट गरेर गीत गाउँदाखेरि होइन हाम्रो त्यो छाती नै त्यो ढुकढुक हुन्थ्यो क्या, त्यो गर्वले एकदम फुल्थ्यो होइन। मात्र 42-43 वर्षको हुनुहुन्थ्यो होइन, यो जाने उमेरै थिएन, के गर्ने, दैवले लिएर गइहाल्यो। रेस्ट इन पिस ब्रदर भन्न चाहन्छु।
सुनो जरा हवाओं में ये कैसी है सदा, कोई तो है जो है ये कह रहा हमें वो मोड़ आ गया।
Prashant Tamang sir legendary singer हो कि युथमा चाहिँ यति धेरै इन्सपायरिङ पर्सन हो कि त्यसको कुनै सीमा नै छैन। अझ यो म्युजिक क्षेत्रमा लागेको यो युवा साथीहरूले चाहिँ यति धेरै माया गर्नुहुन्छ होइन, एउटा रोल मोडल नै हो कि उहाँ। र उहाँले नेपालको सङ्गीत क्षेत्रमा, चलचित्र क्षेत्रमा धेरै राम्रो योगदान दिनुभएको छ कि। मलाई चाहिँ किन हो किन यो न्युज होइन नै जस्तो लाग्यो। मैले आफैले पनि लेखेर हालेँ उहाँको बारेमा होइन। यस्तो खतरा मान्छे हो, अब कसरी एक्सप्लेन गरौँ होइन। त्यो टाइममा यति ठुलो क्रेज थियो कि सायदै उहाँलाई मान्छेले खतरा रेस्पेक्ट गर्थ्यो कि। उहाँ नेपाली नागरिक होइन होला सायद, उहाँ इन्डियाको दार्जिलिङको हुनुहुन्थ्यो होइन। इन्डिया आइडल जितेपछि नेपालमा आएर फिल्म खेल्नुभयो, गीत गाउनुभयो, गोर्खा पल्टन भन्ने तपाईँहरूले स्कुल प्रोग्राममा सबै डान्स गरे हो कि होइन। लास्टै नै खतरा लेजेन्ड हो कि उहाँ। खै के भयो भयो, राम्रो मान्छेलाई अब दैवले पनि छिटो लान्छ कि यार। सलमान खानसँग पनि एउटा नयाँ चलचित्र आउँदै थियो उहाँको होइन, जुन चाहिँ लास्ट अब डबिङ मात्र बाँकी थियो अरे। त्यो फिल्मलाई अब हामीले उहाँको सम्झनामा धेरै माया गर्नेछौँ र अब मिल्छ भने जापानमा पनि चलाउँ। एउटा legend, he such a beautiful legend and legend never die, यो शब्दको अर्थ मैले बल्ल आज भेटेँ।
प्रशान्त तामाङको मृत्युको खबर प्रसाद यस्तो सक भइदिरहेको कि म त कामबाट आएको थिएन, भर्खरै मोबाइल खोलेर हेर्छु त ओ मा कसम, मैले त सुरुमा त पत्याएको थिएन, विश्वास पनि गरेको थिएन होइन। एक दुईजनाले हालेको देखेको थिएँ, ए विरोधीहरूलाई होला भनेको त के को भित्र अरू अब ठुल्ठुलो न्युजहरूले पनि हालिसकेको रहेछ होइन। अब जे हो भने मान्नै परेको, विश्वास गर्नै परेको होइन। कारण चाहिँ हृदयघात हो भनेर भन्ने रहेछ, तर खास कुरा के हो मलाई राम्रोसँग थाहा भएन होइन। सक भइदिरहेको कसम भनेको होइन, यति ठुलो मान्छे अब जे हुनु थियो भइसक्यो होइन। उहाँको लागि अब हार्दिक श्रद्धाञ्जली हामीले भन्नु नै के छ र के भन्न सक्छु र होइन। अनि अर्को कुरा यसमा म थोरै के थप्न चाहन्छु भन्दाखेरि होइन, हाम्रो तामाङहरू हो नि त विशेष उहाँलाई मान्ने त होइन। तामाङहरूले चाहिँ यसपालिको सोनाम ल्होसार कार्यक्रमहरूमा ठुल्ठुलो त्यो के भन्छ पार्टी नगरेर, ठुल्ठुलो त्यो डान्सहरू नगरेर, ठुल्ठुलो कन्सर्टहरू नगरिकन चाहिँ पूजा मात्रै गरेर चाहिँ उहाँको चिरशान्तिको लागि चाहिँ हामीले कामना गऱ्यो भने अझ राम्रो हुन्थ्यो कि भनेर मैले अलिकति थोरै थप्न चाहेँ होइन। अब राम्रो हुन्छ हुँदैन चाहिँ अब तपाईँहरू पनि जान्नु, हामी सबै जान्नु होइन। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि प्लिज यसपालिको कार्यक्रमहरू चाहिँ ठुल्ठुलो नगरौँ।
अब सोनाम ल्होसार कार्यक्रमकै मुखैमा भएको छ यस्तो घटना चाहिँ होइन। सायद।
सबैको मनमुटुमा बस्न सफल हुनुहुन्थ्यो। न त उहाँसँग धनको कमी थियो, न त मनको। उहाँलाई सबैले मनमुटुमा राख्नु भएको थियो। हामी नेपालमा मात्र नभएर देश विदेशका मान्छेहरूले पनि उहाँलाई धेरैले मन पराउनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। आज 43 वर्षकै उमेरमा उहाँले ज्यान गुमाउन पुग्नुभयो। न त उहाँलाई धनले नै बचाउन सक्यो, न त कसैको माया मोहले नै बचाउन सक्यो। मलाई त एकदमै नरमाइलो लागिरहेको छ। उहाँको सानो ती बालाखा छोरी छिन्, जो बाबा आउने आशमा, बाबाले बोलाउला कि भन्ने आशमा बसिरहेकी होली। ती सानो बालाखा नानीलाई के थाहा उसको बाबाले संसारलाई र उसलाई सधैँको लागि छोडेर गइसक्यो भनेर। त्यसैले साथी, कसैको प्यारो हुन्छु, धेरै धन सम्पत्ति कमाउँछु भनेर कहिले पनि पछि नलाग्नुहोस् है।
प्रशान्त तामाङको हृदयघातका कारण मृत्यु हुँदै गर्दाखेरि कोही व्यक्तिलाई त्यहाँनिर सीपीआर सम्बन्धी नलेज थियो र उसले सीपीआर पद्धति लागू गर्न सक्थ्यो भने प्रशान्त तामाङको जीवन बचाउन सक्थ्यो र कोही व्यक्ति भगवान बन्न सक्थ्यो। सो सीपीआर भनेको सामान्यतः कोही व्यक्ति हृदयघातका कारण बेहोसी अवस्थामा र मृत्युको मुखमा पुगिसकेको छ भने त्यो मान्छेलाई बचाउनको लागि प्रयोग गर्ने विधि हो। सो सामान्यतः हाम्रो नेपालमा वर्षेनी हृदयघातका कारण, मुटु रोगका कारण धेरै मानिसको मृत्यु हुने गर्दछ। सो हाम्रो गाउँघर समाज सबै ठाउँमा यो सीपीआर सम्बन्धी नलेज भयो भने केही हदसम्म ज्यान जोगाउन सकिन्छ। सो यही सीपीआर पद्धति भनेको सामान्य हो, जो कोही व्यक्तिले पनि सिक्न सक्छ। म तपाईँलाई आज सीपीआर पद्धति के हो र कसरी कोही व्यक्ति मृत्युको मुखमा पुगिसकेको व्यक्तिलाई पनि बचाउन सकिन्छ भनेर म तपाईँलाई यो भिडियो सेयर गर्दैछु। तपाईँहरूले यो भिडियो हेर्नुहोस् राम्रोसँग। फर्स्ट भनेको कोही व्यक्ति अचेत अवस्थामा ढलेको छ, मृत्युको मुखमा पुगेको छ भने उसलाई हृदयघात भएको हुन सक्छ। जस्तै ऊ मान्छे कुन पोजिसनमा छ त, जस्तै ऊ गाडीमा छ कि ऊ घरको बेडमा लडिरहेको छ कि सोफामा लडिरहेको छ। फर्स्ट तपाईँले हेर्ने भनेको ऊ कुन सिचुएसनमा छ। त्यसपछि तपाईँ घटनास्थलमा हुनुहुन्छ भने इमर्जेन्सी कल गर्नु स्वास्थ्य कर्मीलाई र त्यसपछि तपाईँले सीपीआर पद्धति लागू गर्नुहोस्, जसमा सुरुमा त्यो व्यक्ति कुन पोजिसनमा छ त्यो व्यक्तिलाई इमिडिएटली कडा भाग अथवा जमिन भागमा ढाडमुखी सुताउनुहोस्। त्यसपछि 30 चोटि कम्प्रेसन गर्नुहोस् यसरी हट्केलाले। त्यसपछि उसको ब्रेथिङ चेक गर्नुहोस्, उसको मुख खुला छ कि छैन है। त्यसपछि उसको मुख खुला छैन भने तपाईँले 30 चोटि ब्रेथिङ दिनुहोस् र यता उसको नाक बन्द गरेर चिउडो अलि माथि गराएर 1 सेकेन्ड अक्सिजन दिनुहोस्, ब्रेथिङ दिनुहोस्। त्यसपछि फेरि कम्प्रेसन दिनुहोस्, फेरि अक्सिजन दिनुहोस्। यी पद्धतिलाई स्वास्थ्यकर्मी नआउँदासम्म तपाईँले कन्टिन्यू गर्नुहोस्। यो गर्यो भने जो एक्सिडेन्टली हृदयघातका कारण बेहोसी अवस्थामा हुन्छन् ती व्यक्तिलाई बचाउन सकिन्छ। यो भनेको हृदयघातका कारण, हृदयघात भनेको एउटा श्वास प्रश्वासले अथवा मुटुले अथवा फोक्सोले काम नगरिरहेको, ब्लड सर्कुलेसन नभएको अवस्था मात्र हो। यदि कोही व्यक्ति हृदयघातका कारण बेहोसी अवस्थामा छ र बेहोसी अवस्थामा पुगेको 8-9 मिनटभित्र तपाईँले यो विधि मात्र लागू गर्नुभयो भने तपाईँले कोही व्यक्तिको ज्यान बचाउन सक्नुहुन्छ। सो सीपीआर पद्धति भनेको सामान्यतः जबसम्म स्वास्थ्यकर्मी अथवा इमर्जेन्सी मान्छेहरू आउँदैन तबसम्म तपाईँले गर्ने सामान्य पद्धति हो। यसबाट तपाईँले आफ्नो घर परिवारमा भएको एक्सिडेन्टली हृदयघातमा परेको एवं बाटोमा जताततै तपाईँले देख्नु भएको छ, यदि एक्सिडेन्टली हृदयघातको कारण कोही ढलेको छ र तपाईँसँग सीपीआर सम्बन्धी ज्ञान छ भने तपाईँले इमिडिएटली लागू गर्नुहोला। र हाम्रो नेपालमा यो एउटा नलेज एकदमै बाँड्न जरुरी छ।
प्रशान्त तामाङको मृत्यु भयो, तपाईँहरूले न्युज सुन्नुभयो कि नै? राति सुतेको मान्छे बिहान उठ्दा छैन, शरीर पुरै चिसो डङडङ्ती, हृदयघात भएर हार्ट अट्याक आएर। सायद राम्रो मान्छे कहिले पनि बाँच्दैनन् धेरै। हे भगवान, स्वर्गमा बास होस्, हे पशुपतिनाथ स्वर्गमा बास होस्। यस्तो राम्रो मान्छेहरूको फेरि जन्म होस्, पुनः जन्म होस्, त्यही भन्न चाहन्छु। राम्रो मान्छे चाहिँ कोही पनि नबाँच्ने भयो के, कोही पनि नबाँच्ने भयो। नराम्रो मान्छे मात्रै मरेर फेरि बाँच्ने, मरेर फेरि बाँच्ने, मरेर फेरि बाँच्ने, मृत्युलाई जितेर बाँच्ने मात्रै भयो यहाँ नराम्रो मान्छे। राम्रो मान्छे त सजिलै मरे। स्वर्गमा बास होस् प्रशान्त तामाङ तिम्रो। यहाँ हाम्रो देशमा बाँच्ने भनेको नराम्रो मान्छे, नराम्रो काम गरेका, नराम्रो कर्तुत गरेका मान्छे मात्रै हो। राम्रो मान्छे त सदाको लागि छिटै नै छोडेर जाँदो रहेछन्। त्यो प्रशान्त तामाङ पहिलो व्यक्ति हुन् इन्डियन आइडल जित्ने।
त्यो मुभी हेर्नु, कति राम्रो मुभीहरू बनाउनु भएको थियो। सायद त्यो मुभी हेरेर नरुनी मान्छे कोही पनि छैनन् होला। एकदमै राम्रो मान्छे थिए, तर राम्रो मान्छे चाँडै नै भगवानको प्यारो हुन्छन्, यो कुरा यथार्थ र सत्य कुरा हो। एकदमै कसम हुनु, मैले भर्खर रेस्टुरेन्टमा काम गर्दै थिएँ, कटिङ गर्दै थिएँ, ठ्याक्कै टिकटक स्क्रोल गर्छु भन्दा ठ्याक्कै त्यो न्युज आयो कि पुरै मेरो मुटु ढक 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 गर्यो। कसम हुनु, नसोचेको भयो यार, नसोचेको।
आज चाहिँ कस्तो सो स्याड न्युज सुन्नु पर्यो होइन। हाम्रो इन्डियन तथा नेपाली गायक प्रशान्त तामाङ चाहिँ हामी माझ हुनुहुन्न रे यार। म चाहिँ उहाँलाई भेट्ने ठुलो सपना बुनेको थिएँ कि उहाँको चाहिँ मलाई गीत मुभी सबै एकदमै धेरै राम्रो लाग्छ कि उहाँको। म यत्रो सानो सानो हुँदाखेरि उहाँको चाहिँ गोर्खा पल्टना र निशानी मुभी हेर्दा चाहिँ म यति धेरै रोएको थिएँ कि यस्तो दामी बबाल मुभी थियो त्यो चाहिँ। अनि उहाँको हिन्दी सङहरू र नेपाली सङ चाहिँ एकदम धेरै दामी छ। सो भेट्ने ठुलो सपना थियो, अब त्यो चाहिँ सपना सपनामै रह्यो।
प्रशान्त तामाङको बारेमा चाहिँ कसले फेक न्युज फैलायो भन्ने लागिरहेको थियो होइन। केही समय पछि चाहिँ मैले मोबाइल खोलेर हेर्दाखेरि मेरो चाहिँ टिकटकको फरी पेजदेखि लिएर फेसबुक पेजहरूमा होइन सबै प्रशान्त तामाङको चाहिँ हार्दिक श्रद्धाञ्जली भनेर आएको रहेछ होइन। एकदमै दुःखद समाचार नभन्दै केही समय पछाडि चाहिँ नेपाल अफ रुटिन बन्दले पनि प्रशान्त तामाङ चाहिँ हामी सामु हुनुहुन्न, पास अवे भनेर पोस्ट गरिसके पछाडि चाहिँ विश्वास लाग्यो कि यो कुराहरूले, यो न्युजहरूले चाहिँ सबैजनालाई यति बेला एकदमै स्तब्धै बनाइरहेको छ होइन। प्रशान्त तामाङ जहाँ चाहिँ उहाँ अहिले भर्खरै 42 वर्षको उमेरको मान्छे होइन, हृदयघातको कारणले चाहिँ उहाँको एकदमै दुःखद निधन भएको छ। प्रशान्त तामाङको चाहिँ धेरै गीतहरू पनि सुनियो, धेरै फिल्महरू पनि हेरियो। अझ हामीले बच्चा बेलामा हेरेको उहाँको चाहिँ सबैभन्दा मन परेको मलाई फिल्म भनेको गोर्खा पल्टन भन्ने चलचित्रमा चाहिँ उहाँले अभिनय गर्नुभएको छ। मलाई चाहिँ बच्चादेखि नै एकदमै मन पर्थ्यो उहाँ होइन, उहाँको त्यो फिल्म र अहिले विभिन्न गीतहरू पनि, धेरै गीतहरू पनि निकालिसक्नु भएको छ होइन। उहाँलाई नचिन्ने भन्ने एकदम कमै व्यक्ति मात्रै हुनुहुन्छ। मान्छेको जिन्दगीको केही पनि भर नहुने रहेछ होइन। 42 वर्षको उमेरमा हृदयघातको कारणले आज उहाँको चाहिँ डेथ भयो। कसले देखेको थियो र यस्तो हुन्छ भनेर होइन, कसलाई थाहा थियो र। यो एकदमै दुःखद खबरले चाहिँ हामी सबैजनालाई यति बेला एकदमै स्तब्ध बनाइरहेको छ। यो चाहिँ अत्यन्त दुःखद समयमा उहाँको सम्पूर्ण परिवारहरूमा चाहिँ भगवानले धैर्य धारण गर्ने सक्ने क्षमता प्रदान गरून् भन्न चाहन्छु। रोगले चाहिँ कसैलाई पनि आफ्नो अर्काको नभन्ने रहेछ। एकदमै दुःखद खबर छ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
कस्तो पत्याउनै नसक्ने भने क्या, हृदयघातका कारण मृत्यु भयो प्रशान्त तामाङको। प्रशान्त तामाङको अनुहार देख्न बित्तिकै अरूलाई के हुन्छ त्यो थाहा छैन, मलाई सिर्फ गोर्खा पल्टन फिल्म आउँछ क्या। त्यो झुपे डन अनि त्यो लाउरेको ड्रेस लगाएर जाउँला रेलैमा सरर भन्ने गीतमा नाचेको त्यो आवाज अनि त्यो अभिनय मैले धेरैभन्दा धेरै हेरेको चलचित्र प्रशान्त तामाङको नेपाली चलचित्र भनेको गोर्खा पल्टन थियो। अनि धेरै सुनेको गीत पनि त्यही थियो। कतिपय मैले पनि धेरै ठाउँ कति लाइभ बस्दा गुनगुनाएँ होइन, यति मन पर्थ्यो क्या होइन। आज त्यही प्रशान्त तामाङ हामी माझ रहनु भएन क्या। खैर उहाँ नरहे पनि उहाँका अभिनयहरू, उहाँका कृतिहरू, सिर्जनाहरू हामीमा सधैँभरि जीवितै रहनेछन्। स्वर्गमा बास होस् होइन, वैकुण्ठमा बास होस् अनि उहाँको घर परिवारमा धैर्य धारणाको क्षमता मिलोस्। हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। योभन्दा हामीसँग केही छैन। मान्छे कति बेला मान्छेलाई के हुन्छ, कस्तो पर्छ, लेखा न हो भावीको, कति बेला के हुन्छ के घट्छ भन्ने कुरो कसैलाई पनि थाहा नहुने रहेछ क्या। जस आज दुःखको खबर, एकदमै दुःखको खबर, एउटा होनहार अभिनयकर्ता भनौँ न, गायक होइन, पहिलो इन्डियन आइडल सिजनको नेपाली प्रतियोगी होइन भनौँ न विजेता, जस जे भयो नि उहाँले एउटा राम्रो छवि छोडेर जानुभएको छ। जस लाइक गर्ने होइन, दुनियाँले लाइक गर्ने सम्झिने एउटा छवि छोड्नु भएको छ, त्यो नै ठुलो कुरा हो। र जाँदा जाँदै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु।